नानाहरूको हेर्नु, ब्रोइलर कुखुरा, ब्रोइलर चाहिँ होइन हुन्छ। अब ताप्न टक टक टक। भिडियो चाहिँ मेरो टमाटर खेतीकै भिडियो हुने भयो कि, तर केही छैन। आफूले हेर्नु त, यो एउटा हाँगा भयो, यो अर्को हाँगा, मेन यसलाई राखेर यो चाहिँ काट्ने मैले। सम्झना ए होइ मै झाले तर भन्छ होइन है।
पत्कर है, पत्कर।
पत्कर। खसी भयो आमा।
कति लामो भयो।
हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई स्वागत छ रोजिना युट्युब च्यानलमा। म चाहिँ बारी आइसकेर कपडा सपडा फेरेको। म चाहिँ यसरी कपडा किन लाउनु भएको भन्नुहुन्छ होला। यो चाहिँ अब घाममा डढिन्छ नि त, यो मात्रै लाउँदा पनि उँधो हो। अनि टी सर्टसँग लायो भने चाहिँ आफूलाई नै, मलाई चाहिँ हल्का हुन्छ। यसरी लायो भने चाहिँ सेफ पनि भयो नि त, नत्र घाम कस्तो लाग्छ। तर हाँसउठ्दो चाहिँ देखेछ, तर यसमा केही छैन। काम गर्ने भएपछि यस्तै हो। नानाहरूको हेर्नु, ब्रोइलर कुखुरा, ब्रोइलर चाहिँ होइन है। यहाँ सोल्टीले चाहिँ आगो सागो फुकेर बिहानै त कस्तो मजा हुन्छ आगो ताप्न। खोले बनाइसक्नु भएको छ, बाख्रा उता छ नि त, तातो भइरहेको भनेर हुँदैन। मैले चाहिँ आज बारीमा टमाटर कटिङ गर्नु छ होइन। मैले चाहिँ यहाँ लुगा फेरेर मैले यसलाई यहीँ राख्ने छु। अब गाउँमा नै घाम झुल्किरहेको छ कस्तो मजाले। गमुट यहाँ छ, अब मैले लाउँछु। मैले गमुट लगाइसकेँ। चाहिँ पानी लिएर जानेछु। यो चाहिँ नानाहरूको भइहाल्यो। टक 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 टक। मेरो चाहिँ कामै जहिले यही हुन्छ, टक्क टक्क गयो बारी। कस्तो हाँसउठ्दो देखिरहेको रहेछ लुगा चाहिँ, तर केही छैन। अब हेर्नुहोस् कस्तो राम्रो घाम। सबले टमाटर खेती गर्छ सबले। मैले फेरि हजुरहरूलाई देखाउने पनि सबै भिडियो चाहिँ मेरो टमाटर खेतीकै भिडियो हुने भयो क्या, तर केही छैन। आफूले जे गरे त्यही त देखाउने हो। मेरो चाहिँ दिनकै बारी आउनुपर्छ, तर म दिनकै भिडियो चाहिँ बारीको बनाउँदिनँ। म आफूलाई झ्याउ लाग्छ है। यसो छिसिक छिसिक काम गरेको कति देखाएर नि। अब टमाटर कटिङ भयो, हो त्यस्तोहरू देखाउन चाहिँ मलाई भिडियो गर्नु चाहिँ मजा लाग्छ। त्यो सानोतिनो कामहरू चाहिँ त्यस्तो ठिक लाग्दैन। अब यिनीहरूलाई नि कटिङ गर्नु छ नि त, म चाहिँ यहीँबाट गर्छु यसरी। यो चाहिँ किराले खाएको हो नि त, त्यही भएर यो कटिङ गरेर म किराको औषधि। अब धेरै पातहरू छ यहाँ हेर्नु, यहाँ हेर्नु किरा। चल चल छिटो, त्यो खान्छस्। खत्तम। एउटा झोला चुटेर हेर्नु कता गइस्। मलाई झोलाले त धोका दियो। तिमी नै मेरो एउटा सहारा थियौ, तर नि त्यो पनि चुट्यो, केही छैन। झोला पनि चुट्यो। अब मैले चाहिँ यो क्याप लाउँछु, त्यसपछि यो पनि लाउँछु म। फेरि ओहो के साह्रो त्यो सेभ गरेको भन्नुहुन्छ होला। म मान्छे चाहिँ काली नै छु। अझै यस्तो घाममा डढ्यो भने चाहिँ झन् काली हुन्छ नि त। यति घाममा त यति त सेभ हुनै पर्यो, त्यही पनि त्यस्तो ऊ त भइँदैन। अनि यो भयो, सधैँ देखिरहनु भएको छ यो पन्जा। अनि ल हेर्नु आयो, कति हाँसउठ्दो देखिएछ। यसो गर्ने हो कि यसो यसो गरेपछि चाहिँ आहा, म त झन् नै के जस्तो देखिएछु। तर मैले अहिले त्यो पन्जा चाहिँ लाउन सकिनँ। यो यसले खाना हान्यो नि त, यहीपट्टि लाएँ। अनि एउटाले चाहिँ मलाई त्यो पात त्यो कटिङको अठ्याउनु गाह्रो हुन्छ, त्यही भएको कारणले यसरी छट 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 काट्ने ल है त।
यो चाहिँ एक कटिङ टनेल काटिसक्यो। खास यसको चाहिँ कस्तो हुन्छ भने हाँगा कसरी काट्ने भने यहाँ हेर्नु त, यो एउटा हाँगा भयो, यो अर्को हाँगा, मेन यसलाई राखेर यो चाहिँ काट्ने। मैले चाहिँ अब मेरो भिडियो अठाउने मान्छे हुँदैन नि त, नजिक देखाउने, मैले चाहिँ टाढो राखेर चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ यस्तो छ भने यस्तो काट्ने, यो काट्ने, यसरी काट्ने हो टमाटरको कटिङ चाहिँ। घरमा केही खाजा नखाइ आएको नि त। म चाहिँ पानी र बिस्कुट खान्छु। त्यहाँ आमाले चाहिँ लसुन गोड्दै हुनुहुन्छ। त्यही भएर मैले चाहिँ रुममा केही नखाइ आएको नि त। अब चाहिँ मैले थोरै बिस्कुट लिएको छु, अनि त्यस पछाडि पानी र बिस्कुट खान्छु। मलाई भोक लाग्यो कि, एक टनेल काम गर्दै भोक लाग्यो। वाउ, कस्तो मजाले उडेको, कस्तो मजाले उडेको काग दाजु र काग दिदीहरू भन्नु। यो चाहिँ कागहरू है, यहाँ कागहरू चाहिरहन्छ नि त, ऊ त्यहाँ पानी खानु। त्यहाँ चाहिँ मैले पानी त्यहाँ भरि बनाएर राखिदिन्छु, पानी आउँछ, खान्छ चराचुरुङ्गीहरूले होइन। यो काम गर्नु, यो खेतीबारी चाहिँ अलिकति गाह्रो कि, त्यस गर्दा चाहिँ टाइमै कतै जाने घुम्ने यतै आयो। अब यसमा तरकारीहरूको ध्यान दिएन, अब कुन समय कुन तरकारीहरू हालेन भने आफूलाई घाटा। आमाले चाहिँ यहाँ झार गोड्दै हुनुहुन्छ। आमा हेलो, लीला माया हेलो हेलो लिवा आमाको आमा नाम लीला। हेलो लीला मायाले चाहिँ यहाँ लसुन प्याज तपाईँहरूलाई मैले पहिल्यै देखाएको थिएँ, कस्तो थियो नि त है। अहिले चाहिँ पानी आएर हरिया फरिया फर्किया छ, यसलाई पनि बेच्नुपर्छ। यस्तै छ, उँभो जङ्गलहरू छ यहाँ हेर्नुहोस्, यता टनेलहरू छ, यो माथि घाम लागिरह। अहो, टक्क झ्यारसार उखालेर चिटिक च्याट्याक्कै बनाउनु पो हुन्छ त हौ फेरि। ओहो, सर्प आउँछ भनेर कस्तो राम्रो गाइदिनु। लाज हुन्छ अरे मैले। अनि के को लाज त अनि, गाउनु न तपाईँहरू उहिले बुढाबुढीले गाउने गीत गाउनु त। म सघाइदिइहाल्छु नि तपाईँलाई, गाउनु न गाउनु। मलाई तपाईँले गाएको कस्तो मनपर्छ र पो त। मलाई चाहिँ आमाले गाएको कस्तो मनपर्छ। हामी पहिले पहिले गाउँघरतिर जङ्गलमा घाँस लाँदा आमाहरूले कस्तो गाउनुहुन्थ्यो कि साथी हो। अनि कस्तो धेरै रमाइलो लाग्थ्यो। अब जङ्गल दाउरामा घाँसमा जाने गीत बेग्लै हुन्छ नि त बुढी मान्छेहरूको। कस्तो मजाले गाउनुहुन्छ। लु गाउनु त आमा। म गाइदिउँ? म गाइदिउँ?
गाइदेऊ।
लु तपाईँ, अनि तपाईँ थप्नु है त ल।
ल।
छम छम घाँस डाले। गाइदिनु न ल। ल हेर। लजाइ। गाउनु त ल। छम छम घाँस डाले। कहिले गाउनु भएको?
धेरै धेरै सम्झना ए होइ मै झाले, ए होइ मै झाले। खै त गाउनु आएको? धेरै धेरै सम्झना ए होइ मै झाले, यसरी गाउनुहुन्थ्यो क्या आमाले। अझै आमा उता माथि जङ्गलमा गएर गाउनु पर्ने नि। यता
सबैले सुन्छ।
यता पक्तर बाख्राहरू पाल्यो भने चाहिँ के साथी पक्तर सुहाउनु दिन्छ। पक्तर आमा पक्तर भन्छ होइन है?
पत्कर है, पत्कर।
पत्कर। अनि माथितिर गाएर चाहिँ यस्तो गीतहरू चाहिँ मलाई साह्रै मनपर्छ। त्यही भएर आमालाई चाहिँ मैले गाउनु न गाउनु भन्छु, मान्नु सकेर यो लाइनको कटिङ गर्दैछु। अनि फेरि आज कस्तो क्या, कटिङ गरेको बेलै गाडी आउने अरे। हेर्नु, हामीले तरकारी पेस दिने ठाउँको गाडी आउने अरे। अब यो भित्र कति छ त फर्सी? मैले एक लट पठाएको छैन। आज मैले यहाँको फर्सी त्यहाँ लसुन पठाउनु पर्ने भयो। हेरौँ है त अब कति चाहिँ तरकारी निक्लिन्छ। आयो, म त हाँस उठ्यो। यो कटिङ गर्दा गर्दै गाडी आउने भइहाल्यो। मैले चाहिँ दुईजना कति निक्लिन्छ छोरा अठ्याउ है त ल। त्यत्रो यत्रो भइसकेको छ। यसरी खोज्नुपर्ने हुन्छ, कतिपय त लुक्छ होइन।
होइन, कता हो यता?
यहाँ हेर्नु एक डोको।
भर्खर हामीले खेती लगाएको, भर्खर चिप्लो लाग्दैछ। यति भए पनि एक दुई पैसा हुन्छ भनेर।
आमाले घर लानुहुन्छ, म चाहिँ
मैले कसरी जाउँ?
जाऊ ल। भयो आमा।
ओहो।
कति लामो भएको लाउने।
एक दुईवटा कोकुवा बोकिदिन्छु नि त।
हुन्छ ल।
हुन्छ।
पर्दैन, पर्दैन।
ल जाऊ कोकुरा तिमी।
डोको लाउने, डोको राख्नु।
तिर। हामी चाहिँ अब लसुनतिर जाऊँ, कस्तो गर्मी छ। केही छैन, हाम्रो फर्स्ट यो फर्सी रोपेको कमाइ हो। यहाँ भरे फेरि चाहिँ मैले साग भयो, ए साग अरे खोर्सानी भयो, भन्टा भयो, केसरले जे लिएर आउँछ त्यही लगाइदिने हो। अब यति भएपछि त यिनीहरूलाई अलिक पातलो भयो नि त। यो राम्रो चाहिँ हुन्थ्यो, सुरुमा पानी पुगेन, पछि पानी पायो, यो यस्तो लागेछ। जे चिज पनि खेर चाहिँ फाल्नु हुँदैन, यतिको त जान्छ, यतिको त खाइन्छ। हामी यही पनि खाइरहेको छौँ। मोमोमा भयो, मोमोतिर यो काटेर लाउनुपर्छ। वाह है, कस्तो मिठो हुन्छ।
ल साथी हो, अब हेर्नु घाम कस्तो धेरै, यहाँ देखाउ त, देखाउनु त, घाम कस्तो धेरै घाम छ। ओहो, हामी यहाँ देखाउ ल, हामी चाहिँ यो तरकारी बेच्नु छ र मात्रै हामी सहेको, हामी सहनशीलता मान्छे छौँ कि यो घाम पानी चाहिँ हामी केही भन्दिनँ। त्यही भएकोले आजको मेरो भिडियो चाहिँ यति नै, मैले कटिङ गर्न पनि सकिनँ। हामीले यति चाहिँ प्याक गरेर अब घर, अनि अब यति नै बनाउन चाहेँ। यति नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो सबै गएर भिडियो हेरिदिनु होला, हजुरहरूलाई कस्तो लाग्छ होइन। अनि अब यतिन्जेलसम्म हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ यति भन्दै यो रोजिना बाई बाई गर्न चाहन्छु। हस् त, बाई बाई।